आचार्य प्रभाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दिदीलाई त्यो ऊर्जा दिनुहुने भिनाजु हामीसितै हुनुहुन्छ, आदरणीय भिनाजु कवि नै भन्छु म, केशव आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेमिटल्यान्डका लेखक साहित्यकार श्याम सिंहज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मेचीपुत्रले अतिथि आसन ग्रहण सबैलाई गराइसक्यो, कविहरूलाई किन ल्याएन भन्ने सोच्नुभयो होला। कविहरू भनेका आजका नायक हुन्, नायकलाई जहिले पनि अन्तिममा देखाइन्छ। फिल्ममा पनि त्यस्तै हुन्छ नि, अन्तिममा नायकले जित्छ, सुरुमा कुटाइ खान्छ खान्छ भरे अन्तिममा सबैलाई कुट्छ। त्यसै गरेर कवि नवराज मैनालीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कवि गजलकार मेरो प्यारो दाजु लोकेन्द्र बन्जाराज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरो आदरणीय दाई अभागी ठेकुवाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कदम थिएटरका उपाध्यक्ष कवि समाजसेवी बिरु स्वामी भनेर चिन्छौँ हामी, बिरु स्वामीलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई यसरी नै जोड्नेछु। अब म यो स्टेजमा आजका तीनजना नायकहरूलाई अतिथि आसन ग्रहणका लागि स्टेजमा निम्त्याउँदैछु। कवि राज माङलाक अहिले धरानमा बस्नुहुन्छ, पाँचथरबाट आउनुभएको छ उहाँ, अहिले धरानमा बसोबास छ। कवि राज माङलाकज्यूलाई अतिथि आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया कविहरू आउँदाखेरि तालीको कमी चाहिँ नगरिदिनु होला। उहाँको लिम्बुनी गाउँ यसपालिको मदन पुरस्कारमा नोमिनेसनमा परेको थियो। मदन पुरस्कार त अर्कैले जित्नु भइसकेको छ, तर त्यसको लागि पनि उहाँलाई बधाई। यसै गरी कवि राजु स्याङथानज्यूलाई पनि म यो स्टेजमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कवि राजु स्याङथान काठमाडौँ बस्नुहुन्छ, राम्रा राम्रा कविताहरू लेख्नुहुन्छ, उहाँका कविताहरू पनि हामी सुन्नेछौँ। यो नाम लिँदाखेरि मलाई एक किसिमको जहिले पनि ऊर्जा मिल्ने गर्छ। मेरो आदरणीय दाई, तर साह्रै नजिकबाट हामी तत र मम गर्छौँ। मेरो प्यारो दाजु सुन्दर कुरुपज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सभापतिज्यू र आजका कविहरूलाई खदा अर्पण गरिदिनु हुनको लागि म कवि विराट किराँतीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कदम थिएटरका सदस्य कलाकार आज साह्रै नचिनिने भएर आउनु भएको छ, दारी पनि फुस्रो फुस्रो पार्नु भएछ, सुभाष खरेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कदम थिएटरका सदस्य, उहाँको खास नाम चाहिँ नागरिकता हेर्ने हो भने चन्द्र सुब्बा हो, तर हामी इन्द्र स्वामी भनेर चिन्छौँ। इन्द्र स्वामीलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अब हामी यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। आजका प्रमुख अतिथिज्यूले आजको यस कार्यक्रमको ब्यानर पढेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ। म प्रमुख अतिथिज्यूलाई यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए धन्यवाद। म त अर्कै सुरमा थिएँ, यो मन कहाँ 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 पुग्दो रहेछ। मैले आजका अध्यक्षज्यू मेरो अत्यन्त नजिकको मित्र कवि प्रकाश बुढाथोकी र कार्यक्रम सञ्चालक म अघि भनिसक्नु भएको छ, उहाँले मेरो प्यारो दाई भन्नुभएको छ, मैले मेरो प्यारो भाइ मेची पुत्र र तिनजना कविहरूका माझ मलाई आज प्रमुख अतिथि भनेर जुन राखियो, मलाई आफैलाई कस्तो कस्तो भइरहेछ, किनभने म झन् उहाँहरूको उमेरभन्दा पनि कान्छो हुँदै जस्तो लागेको छ मलाई। त्यस्तो मान्छेलाई प्रमुख अतिथि बनाइयो, त्यसका लागि धन्यवाद। म यो पढिदिन्छु, पढ्नु पर्ने होइन त मैले। कला साहित्य र सङ्गीतमा समर्पित नेपाल लिटरेरी ग्रुप कविता 16औं अनप्लग साँझ भनेको छ।
यसको उद्घाटन विधिवत रूपमा यसरी भयो र अब कविजीहरू आउनुहुन्छ र कविजीहरू क्रमशः आउनुहुन्छ, उहाँ कविता भन्नुहुन्छ, हामी कविता सुन्छौँ र हामीहरू सबभन्दा बढी आनन्दित आज हुन्छौँ। धन्यवाद।